अब स्थानीय सरकारको कुनै हक अधिकारै नभएको जस्तो हामीलाई आभास भयो होइन। यो वन भनेको म यसलाई अराजकै संज्ञा दिन्छु, किनभने वनले देशमा के विकास गरेको छ एउटा मलाई उदाहरण भन्नु, तर यसले देशको विकासमा धेरै ठाउँ अवरोध गरेको उदाहरण म तपाईँलाई दिन चाहन्छु।
हजुर।
यो साबुन फ्याक्ट्री त प्रत्यक्ष छँदैछ, तपाईँको धरानकै त्यो धरान 4 जुन दानाबारी जाने बाटो जुन अब पक्की बन्ने कुरामा थियो त्यो पनि अहिले स्थगित भएको अवस्था, वनकै कारण स्थगित भएको अवस्था छ भने तपाईँको अर्को नेपालकै परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने ज्ञानेन्द्र साई जुन छ जितेर जानुभयो जुम्लाबाट होइन, ज्ञानेन्द्र साई कार्की, ज्ञानेन्द्र साई उहाँले जितेर जानुभयो।
जुम्लाबाट ज्ञानेन्द्र साई नै हो, राप्रपाबाट।
उहाँले के आश्वासन दिनुभएको थियो भने 33 केबीको अब बिजुली लाइन होइन ल्याउँछन् आश्वासन दिनुभएको थियो।
प्रसारण लाइन।
उहाँले कुलमान घिसिङसँग जानुभयो, कुरा गर्नुभयो, तर त्यहाँ पनि लास्टमा के आएछ भने वनै अवरोध देखियो, वनै आयो।
अवरोध चाहिँ बने। वन चाहिँ त्यसो भए जहाँ पनि विकासको अवरोधक बाधक जस्तो बखेडाको झिक्ने जस्तो भयो।
वन पनि जहाँ पनि विकासको काममा अवरोध आउने होइन, अवरोध आउने। वनको काम चाहिँ के छ त?
आवश्यक फ्याक्ट्रीको जो निर्माण समितिको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्दैछौँ। नमस्ते रामजी, आराम हुनुहुन्छ नि होइन?
नमस्कार। आराम।
आजबाट 10 दिन ग्याप पछाडि यो फेरि यो साबुन फ्याक्ट्रीको निर्माण कार्य सुरु भन्नाले यो गिटी कुट्ने काम भइरहेको छ होइन, अदालतको आदेशसँगै रोकिएको थियो, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
एकदमै खुसी लागिरहेछ, किनभने यो हाम्रो जुन स्थगित भएको थियो जुन काम होइन, एउटा धरानको विकासको, धरानलाई एउटा विकासतिर उन्मुख गरिरहँदाखेरि जुन अदालतबाट अनपेक्षित अब जुन आयो होइन आदेश, त्यसबाट हामी दुःखी भइरहेको छौँ।
हजुर हजुर।
आज हामी एउटा धरानको विकासको निम्ति यहाँनिर गिटी कुट्नु मात्र भए पनि काम गर्नु पाउँदा एकदमै खुसी लागेको छ।
जस्तो यो गेटेमा छौँ हामी अहिले होइन, योभन्दा अगाडि माया धरान साबुनमा स्वागत छ भन्ने तरिकाको यहाँ यसरी निर्माण हुँदैछ भन्ने ब्यानर थियो। अहिले चाहिँ त्यसको विरोध स्वरूप यो विदेशी भूमि हो, यहाँ नेपालीलाई प्रवेश निषेध छ भनेर यो ब्यानर लेखिरहँदा यो ब्यानरको सन्देशलाई अझै
सरकारलाई प्रवेश निषेध गरिएको छ जुन लेखेको छ होइन। अब तपाईँको जुन नेपाल एउटा सङ्घीयतामा गइसकेपछि यहाँको स्थानीय सरकार प्रमुखको पनि केही अधिकारहरू त होला नि त आफ्नो स्थानीय तहमा होइन।
हो हजुर
ऊ आफै पनि एउटा स्थानीय तहको स्थानीयको सरकार भएको अवस्थामा उसको मातहतको यो जुन भूमि छ होइन, यो भूमिमा चाहिँ अब हस्तक्षेप रूपी तरिकाले जुन अब क्रियाकलाप भएर अहिले एउटा विकासको काममा अवरोध आयो होइन, त्यसको विरुद्धमा एउटा साङ्केतिक विरोध हो भनौँ न, त्यसको विरुद्धमा साङ्केतिक विरोध हो।
हो
अब यसबाट के बुझिन्छ भने अब स्थानीय सरकारको कुनै हक अधिकारै नभएको जस्तो हामीलाई आभास भयो होइन, यो जुन अदालतको स्टे अर्डरले होइन। अब यसमा चाहिँ विभिन्न तत्त्वहरूको चलखेलबाट जुन अदालतबाट स्टे अर्डर ल्याउने अब सक्रिय भूमिका खेले होइन, त्यस्ता तत्त्वहरूको लागि पनि हामीले यो साङ्केतिक विरोध हो होइन। अनि अब तपाईँको यहाँनिर लेखेको छ, अब यो भूमि भनेको चाहिँ अब धरानको टेरिटोरी, धरान क्षेत्रफलभित्र अवस्थित भूमि हो र धरानको स्थानीय सरकार प्रमुख भनेको अहिले जुन होइन सार्वभौम धराने जनताले जिताएका जुन स्थानीय सरकार प्रमुख हुनुहुन्छ उहाँको निर्णय र यो तारबार घेरा भनेको हिजोको स्थानीय सरकार प्रमुख धरानको स्थानीय सरकार प्रमुखले धरान महानगरपालिकाले संरक्षित गरेको जमिनमा अहिलेको स्थानीय सरकारले होइन एउटा साबुन फ्याक्ट्री खोल्छु भन्दाखेरि यसमा विभिन्न अराजक तत्त्वहरू आएर होइन बखेडा खडा गर्नु भनेको एकदमै होइन अब खेदजनक छ होइन।
हजुर। वन भने त्यसो भए अराजक तत्त्व हो र?
को भन्नुभएको?
वन अराजक तत्त्व हो।
वन भनेको म यसलाई अराजकै संज्ञा दिन्छु, किनभने वनले देशमा के विकास गरेको छ एउटा मलाई उदाहरण भन्नु, तर यसले देशको विकासमा धेरै ठाउँ अवरोध गरेको उदाहरण म तपाईँलाई दिन चाहन्छु।
हजुर।
यो साबुन फ्याक्ट्री त प्रत्यक्ष छँदैछ, तपाईँको धरानकै त्यो धरान 4 जुन दानाबारी जाने बाटो जुन अब पक्की बन्ने कुरामा थियो त्यो पनि अहिले स्थगित भएको अवस्था, वनकै कारण स्थगित भएको अवस्था छ भने तपाईँको अर्को नेपालकै परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने ज्ञानेन्द्र साई जुन छ जितेर जानुभयो जुम्लाबाट होइन, ज्ञानेन्द्र साई कार्की, ज्ञानेन्द्र साई उहाँले जितेर जानुभयो।
जुम्लाबाट ज्ञानेन्द्र साई नै हो, राप्रपाबाट।
उहाँले के आश्वासन दिनुभएको थियो भने 33 केबीको अब बिजुली लाइन होइन ल्याउँछन् आश्वासन दिनुभएको थियो।
प्रसारण लाइन।
उहाँले कुलमान घिसिङसँग जानुभयो, कुरा गर्नुभयो, तर त्यहाँ पनि लास्टमा के आएछ भने वनै अवरोध देखियो, वनै आयो।
अवरोध चाहिँ बने। वन चाहिँ त्यसो भए जहाँ पनि विकासको अवरोधक बाधक जस्तो बखेडाको झिक्ने जस्तो भयो।
वन पनि जहाँ पनि विकासको काममा अवरोध आउने होइन, अवरोध आउने। तपाईँलाई अनि एउटा प्रश्न होइन, मिडियाबाट तपाईँलाई मात्र होइन, वनलाई म मिडियाको तर्फबाट प्रश्न गर्न चाहन्छु कि वनले अब अहिलेसम्ममा वन जङ्गल संरक्षणको लागि होइन, वन जङ्गलको उयोको लागि संरक्षणको लागि कति चाहिँ वृक्षारोपण गर्यो, हरेक साल कति साल गर्यो र यसले के के यो देशको विकासमा टेवा पुग्ने काम गर्यो, एउटा आर्थिक स्तरमा एउटा सामाजिक स्तरमा के चाहिँ गर्यो? अब यो तपाईँले यहाँ देखेर ऊ लकडीहरू पनि देखाइदिनुहोस् पर, यो लकडीहरू वनले राखेको, यो छुयो कि कुयो हो?
ए हजुर, ए है,
यो न बेच्नु पाउँछ न कसैलाई यसले वनले दिन्छ होइन। यो बेचेर देशको एउटा राजस्व पनि बढाउन सकिन्थ्यो नि त आर्थिक स्तरमा। यो यत्तिकै कुहिएर जान्छ।
होइन, बेच्ने योजना होला नि त उहाँहरूको, बेच्ने योजना होला कसैले यो।
हजुर, बेच्ने योजना होला, यो कैयौँ वर्ष यो कहाँ बेच्नु पाउँछ उनीहरूले, यो यत्तिकै कुहिएर जान्छ।
ए
अब यसको यो त यहाँ त सामान्य भयो, सानसानो लकडी भयो। अस्ति हामी वन कार्यालय जाँदै देख्नु होला त्यहाँ वन कत्रो कत्रो टुनाहरू लडिरहेको थियो होइन, त्यो भनेको त्यति कुहिएर जान्छ। वनको काम चाहिँ के छ त?
आवश्यकता अनुसार सुपथ मूल्यमा हामी बिक्री वितरण गर्छौँ र राजस्वमै होइन योगदान पुर्याउँछौँ भन्नुभएको छ नि त उहाँहरूले।
कहाँ गएर तपाईँले यहाँ हरेक फर्निचर उयो होइन, प्लाइ बनाउने काठहरूदेखि फर्निचर सबै हामी इन्डियादेखि रातारात ल्याउँदैनौँ हामीले।
आयात गरेर ल्याउँदैनौँ त उताबाट।
त्यो गिटीकै विषयमा कुराकानी गर्दा यो निर्माण कार्य रोकियो होइन माया धराने साबुनको। अब एक ढङ्गले भन्दाखेरि यो धरान उपमहानगर एउटा सरकारकै तह हो, स्थानीय निकाय हो।
हजुर हजुर
फेरि वन पनि त वन भू संरक्षण त वातावरण मन्त्रालय अन्तर्गतको एउटा निकाय हो।
हजुर।
सरकारकै दुईवटा निकाय जस्तो संस्थाहरूबिच टकरावको स्थिति देखिया छ। अब समाधान चाहिँ के त अब?
अब यसको समाधान भनेको अहिले भर्खरै हामीले अब ठुलो अब होइन केन्द्रको चुनाव सकेर बसेका छौँ। हाम्रो त्यहाँनिर केन्द्रीय तहमा अब हामीले जितेका जनप्रतिनिधिहरू जानुभएको छ, धेरै जसो अब नयाँ आउने अनुहारका होइन एउटा देशको माया बोकेकाहरू पनि पुगेका छन् जस्तो लाग्छ होइन मलाई चाहिँ। अब उहाँहरूले चाहिँ जुन चाहिँ यो एउटा नेपालको विकासको बाटोमा एक अर्का अर्को शक्तिसँग अर्को शक्ति होइन जुन टकरावको सिर्जना हुन्छ, यस्तो नियमहरू चाहिँ अलिकति उहाँहरूले संशोधन गरेर होइन एउटा विकासको पाटोमा चाहिँ कुनै पनि अर्को शक्ति बाधक बन्नु हुँदैन, यस्ता खालके होइन अब नियम यो फेर्नुपर्छ।
वनले नियम फेर्नै पर्छ, त्यसो भए सुधार गर्नै पर्छ आफ्नो नियमहरू।
किनभने अहिलेसम्म नेपालको परिप्रेक्ष्यमा हरेक विकासका आयोजनाहरूमा म्याक्सिमम् धेरै जसो 100मा 85% जस्तो बन्ने अवरोध आएको देख्छु होइन। अब यो यही कोही सिलसिलामा हेर्नुहोस्, यहाँनिर वरिपरि बस्तीको बिचमा रहेको यो जमिन होइन, अहिले वन यहाँनिर यो बस्ती पसिन्जेलसम्म चुप लागेर बसिरहेको अवस्थामा जब साबुन फ्याक्ट्री बन्न अवरोध आयो। हिजोको दिनमा त्यही दानाबारीको बाटो हेर्नुहोस्, त्यो दानाबारीको बाटो यो बनाइरहँदाखेरि त्यो त जनताको लागि विकास गर्ने हो नि त, वन पनि जनताको लागि त खोलेको मन्त्रालय होला नि त।
जस्तो रामजी वनले पनि के भनेको छ भने हामी विकास विरोधी होइनौँ, तपाईँहरू त्यहाँ ठिक छन्, फ्याक्ट्री निर्माण गर्नुहोस्, तर कागजी प्रक्रिया पुर्याउनुहोस् न। पहिला उपमहानगरले भोगाधिकार लिनुहोस्, हामी मेयर साहबलाई सहयोग गर्न तयार छौँ, तर अलिकति नियमसङ्गत तरिकाले अगाडि बढ्नुहोस् न।
तपाईँलाई
मेयर साहब भनिराख्दाखेरि त्यो कागजी प्रक्रिया पुर्याउन चाहिँ उपमहानगरलाई के समस्या भयो, मेयर साहबहरूको साम्पाङलाई के समस्या भयो होला, के देख्नुहुन्छ तपाईँ?
एउटा कुरा भोगाधिकारको कुरा जुन आयो नि वनले भनेको, तपाईँलाई यसमा प्रश्नमा एन्सर के छ भने भोगाधिकारको कुरै यहाँ भोगाधिकार भनेको यो उपमहानगरपालिकाकै जमिन हो भनेर कसरी भन्न सकिन्छ भने भोगाधिकारको कुरा आउँदाखेरि यो फेन्स जुन लागेको छ तारबार, यो नि हिजोको स्थानीय सरकार प्रमुखले लगाएको हो नि त, त्यतिको त लागेन होला नि त हिजोको स्थानीय सरकार प्रमुखले।
कि वाल लाउन पनि नदिनु पर्ने हो होइन, फेन्स पनि
नगरपालिकाले त्यतिखेर उपमहानगरपालिकाले त्यतिखेर आफ्नो स्वामित्वमा रहेरै त संरक्षण गर्नु फेन्स लगाएको होला, तारबार लगाएको होला नि त। अनि यहाँनिर हिजोको सरकार प्रमुखले गरेको जुन संरक्षण गरेको जमिनलाई अहिलेको सरकार प्रमुखले एउटा धरानको औद्योगिक होइन अब औद्योगिकरणतिर उन्मुख गरिरहँदाखेरि साबुन फ्याक्ट्री खोल्छु भन्दाखेरि यसमा अब वनले एक्कासी आएर मुद्दा हाल्ने जस्ता कामहरू भनेको चाहिँ अलिकति मलाई ठिक लागेको छैन मेरो व्यक्तिगत हिसाबमा पनि।
हजुर
यो भनेको चाहिँ अलिकति अराजक तत्त्वले चलखेल गरेको जस्तो लाग्छ यस क्षेत्रमा।
है।
वन पनि परिचालित भएको जस्तो मलाई महसुस भयो।
जस्तै यहाँले जुन भन्नुभयो है, यो वनले अवरोध गर्यो होइन, अथवा वनले चाहिँ तपाईँको प्रक्रिया पुरा गरेर मात्र अगाडि बढाउँ भनेर जुन भन्नुभएको छ, तर यो वनकै यो जुन स्थानीय सरकारको मातहतमा जुन आएर चाहिँ यो वनले चाहिँ आफ्नो यो के अरे भवनहरू बनाइरहेको छ होइन, यसको पनि प्रक्रिया संरचनाको प्रक्रिया पुरा नभएको अवस्थामा हिजो अस्ति मात्र भर्खर भर्खरै सूचना टाँस गरेर आइयो होइन, अनि यसको खास अबको प्रक्रिया के हुन्छ?
अब त्यो अबको प्रक्रिया भनेको यो भनेको चाहिँ अब स्थानीय सरकार प्रमुख हाम्रो हर्कराज राई तामाङ राईज्यू हुनुहुन्छ, अब उहाँले गर्नुहुन्छ स्थानीय सरकार प्रमुखले होइन। म चाहिँ अब मेरो व्यक्तिगत धारणा चाहिँ अब वनले यहाँनिर अहिले हामीले साबुन फ्याक्ट्री बनाइरहँदाखेरि कानुन सिकाउने वनले आफै कानुन उल्लङ्घन गरेर अहिले भवन बनाइरहेको होइन, तपाईँहरू सबैले अब देखि नै राख्नु भएको छ होइन। अब त्यो अहिले जुन रहेको तल र तिनकुनेमा अवस्थित रहेको वन कार्यालय पनि त त्यो त धरान नगरकै क्षेत्रफलभित्रै त पर्छ होला नि होइन। उहाँले पनि त एउटा अब धरानको स्थानीय सरकार प्रमुख हो होइन, अब नीति नियम अनुसार बसेर होइन एउटा भवन निर्माण गर्नुपर्ने हो। अब उहाँले अरूलाई अब कानुन सिकाउने, आफै कानुन उल्लङ्घन गरेर भवन बनाउँदै हुनुहुन्छ होइन। अब यो जुन यो देख्दा चाहिँ यो सुन्दा चाहिँ मलाई के लाग्छ भने अब जो अगुवा त्यही बाटो हगुवा भन्छ नि, अब सेम त्यस्तै भइरहेको छ। अरूलाई चाहिँ अब नियम होइन प्रक्रिया सिकाउने, अब आफै प्रक्रिया मिचेर भवन बनाउने हुनुहुन्छ।
ल जस्तो गिटीको यो साबुन फ्याक्ट्री निर्माण कार्यको यो समितिको तपाईँ एउटा जिम्मेवार पदाधिकारी भएको हिसाबले होइन, यो आजबाट औपचारिक रूपमा फेरि काम सुरु भएको छ, यो काम कसरी अगाडि बढ्छ, अब निर्माण स्थलभित्रै काम गर्ने दिन कहिले आउला, के भन्न सकिन्छ?
अब यो भनेको एउटा उच्च अदालत।